नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। आइपिओ निष्कासन गर्ने क्रममा फेरि अर्को एउटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरिसकेको छ। त्यो कम्पनी कुन हो, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, हामीलाई त्यसको आइपिओ पर्ने सम्भावना तथा कति किता आइपिओ निष्कासन गर्दैछ, त्यसको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा पाउँदैनौँ। जस्तो कि Nepal infrastructure bank, green life hydro power, Chandragiri hills, Jyoti life insurance जस्ता कम्पनीहरूको आइपिओ हामीले एक किताको 100 रुपियाँमा पाउँदै आएका थियौँ भने, अर्थात् हामीले 10 किता आइपिओ पाउनका लागि ब्याङ्कमा 1000 डिपोजिट गरे पुग्दथ्यो, 1000 मात्रै भए पुग्दथ्यो भने अब यो कम्पनीको आइपिओको लागि हामीले 1000 मात्रै भएर पुग्दैन, थप रकम चाहिनेछ। के कति रकम आवश्यक पर्दछ, के कति रकम हामीले जम्मा गर्नुपर्दछ आफ्नो ब्याङ्कमा, तथा यसको आइपिओमा चाहिँ हामी सबैजनाले आवेदन दिन पाइँदैन, क कसले आवेदन दिन पाइन्छ, क कसले आवेदन दिन पाइँदैन, सम्पूर्ण जानकारी दिनेछु तपाईँहरूलाई। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। सबैभन्दा पहिले हामी यसको आइपिओको बारेमा हल्का जानकारी लिउँ, त्यसपछि यसको आइपिओमा हामी क कसले आवेदन दिन पाइन्छ, क कसले आवेदन दिन पाइँदैन र एक किता आइपिओ किन्नको लागि हामीले ब्याङ्कमा चाहिँ कति रुपियाँका दरले जम्मा गर्नुपर्छ, कति रुपियाँ हुन आवश्यक छ भन्ने विषयमा चाहिँ त्यसपछि कुराकानी गरौँला। आइपिओ निष्कासन गर्न गएको नयाँ कम्पनी रुरु जलविद्युत परियोजना हो। यसले दुईवटा चरणमा आइपिओ निष्कासन गरेको हो। पहिलो चरणमा यसले आयोजना प्रभावित क्षेत्र अर्थात् लोकल पिपुलहरूको लागि, स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ केही समय अगाडिसम्म चाहिँ आइपिओमा आवेदन दिने समय रहेको थियो। त्यसमा चाहिँ गुल्मी जिल्लाका बासिन्दाहरूले आवेदन दिन सक्नुहुने थियो भने अब यसले चाहिँ चैत्र 20 गतेदेखि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र यसको आइपिओमा क कसले आवेदन दिन पाइँदैन भन्ने विषयमा एकछिनमा जानकारी दिनेछु। यसले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने भएको हो। 20 रुपियाँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्नेछ यो कम्पनीले। यस कम्पनीलाई 8,96,95,220 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न अनुमति दिएको थियो नेपाल धितोपत्र बोर्डले। अब परियोजनाले सर्वसाधारणहरूलाई जारी पुँजीको 10% अर्थात् 4,07,706 किता सेयर प्रति किता 120 रुपियाँ अर्थात् 20 रुपियाँ प्रिमियमका दरले निष्कासन गर्न गइरहेको छ। जस्तो कि हामीले नेपाल इन्फ्रास्ट्रक्चरको चाहिँ नर्मल तरिकाले आइपिओ निष्कासन भएको थियो, हामीले त्यसको आइपिओ एक किताको चाहिँ 100 रुपियाँमा पाएका थियौँ भने यसको आइपिओमा चाहिँ हामीले अब एक किता आइपिओ पाउनको लागि हामीले 120 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने भयो। अर्थात् हामीले यसको 10 किता आइपिओमा आवेदन दिनको लागि 1200 रुपियाँ चाहिँ आफ्नो ब्याङ्कमा हुन आवश्यक भयो। यदि तपाईँहरूको ब्याङ्कमा 1000 रुपियाँ छ र तपाईँले आइपिओमा आवेदन दिनुभयो भने तपाईँको आइपिओमा चाहिँ ब्यालेन्स नपुगेर आइपिओ रिजेक्ट हुन्छ। यो धेरैजनाको त्यस्तो हुने सम्भावना रहेको छ, किनकि ज्ञानको कमीले गर्दा सधैँ न्यूनतम 1000 रुपियाँ मात्रै भए पुग्छ भन्ने हिसाबले चाहिँ आवेदन दिनुभएको हुन्छ। जसले यो भिडियो हेर्नुभएको छैन उहाँहरूमध्ये कसैले भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको आइपिओ रिजेक्ट हुनेछ। त्यसैले तपाईँहरूले यसको 10 किता आइपिओमा आवेदन दिनको लागि तपाईँहरूले न्यूनतम आफ्नो ब्याङ्कमा 1200 रुपियाँ छ कि छैन, सिएसवा चार्ज काट्छ कि काट्दैन भन्ने यकिन गरेर मात्रै तपाईँहरूले यसको आइपिओमा आवेदन दिनुहोला। यसले चाहिँ स्थानीयहरूको लागि जारी पुँजीकै 10% अर्थात् 4,07,706 किता सेयर नै प्रति किता रु 100 रुपियाँका दरले निष्कासन गरेको थियो। जस्तो कि हामी सर्वसाधारणहरूको लागि चाहिँ 120 रुपियाँ प्रिमियम, 20 रुपियाँ प्रिमियम थपेर निष्कासन गरेको थियो भने त्यहाँको लोकल स्थानीय बासिन्दाहरूको लागि चाहिँ 100 रुपियाँमा नै आइपिओ वितरण गर्ने भएको छ यो कम्पनीले। यसको आइपिओ बिक्री प्रबन्धकमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने इक्रा नेपालले यो रुरु जलविद्युत परियोजनालाई ग्रेड 3 रेटिङ दिएको छ। यो कम्पनीले पाएको ग्रेड 3 रेटिङले औसतमा राम्रो भएको देखाउँछ। रुरु जलविद्युत परियोजनाले गुल्मीको माथिल्लो हुग्दी खोलामा 5 मेगावाट क्षमताको विद्युत उत्पादन गरिरहेको छ। यो आइपिओ गुल्मीका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले आवेदन दिएका छन्। अब उहाँहरूले चाहिँ यदि तपाईँहरू गुल्मीबाट चाहिँ स्थानीय आवेदन दिनुभएको छ, पहिल्यै आयोजना प्रभावित क्षेत्रबाट चाहिँ तपाईहरुले आवेदन दिनुभएको छ, त्यो कम्पनीको तपाई कर्मचारी हुनुहुन्छ, पहिलेदेखि तपाईहरुलाई त्यो कम्पनीले आइपिओ दिएको छ भने तपाईहरुले यो हामी जनरल पब्लिकहरूको लागि खुलाएको आइपिओमा चाहिँ तपाईहरुले आवेदन दिन पाउनु हुँदैन। तपाईहरुको आइपिओ चाहिँ स्वतः क्यान्सल हुन्छ यदि त्यस्तो अवस्थामा। तपाईहरुले त्यो बुझ्नुपर्ने कुरा हो। किनकि हामीले कुनै पनि एकजना व्यक्तिले एउटा मात्रै डिम्याट अकाउन्टले एउटा कम्पनीको आइपिओमा एकपटक मात्रै आवेदन दिन पाइनेछ। यदि तपाईहरु स्टाफ हुनुहुन्छ, त्यो कम्पनीको कर्मचारी हुनुहुन्छ, तपाईहरुलाई पहिले नै दिइसकेको छ भने तपाईहरुले जनरल पब्लिकको लागि खुलाएको आइपिओमा आवेदन दिन पाउनु हुँदैन। र अब यसको आइपिओमा हामीले आवेदन दिँदा धेरै किताको लागि आवेदन दिन चाहिँ त्यति आवश्यक देखिँदैन, किनकि जम्मा 4,07,706 किता मात्रै सेयर रहेको छ र हामीलाई चाहिँ यसको आइपिओ पर्ने सम्भावना पनि एकदमै न्यून रहेको छ। त्यसैले हामीले यसलाई चाहिँ 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुन्छ, किनकि गोला प्रथाबाट नै आइपिओ बाँडफाँड हुने लगभग पक्का पक्की जस्तै भएको छ। यदि हामीलाई यसको आइपिओ पर्यो भने पनि त्यही 10 किता नै पर्ने हो, त्यो पनि भाग्यकै भर हुनेछ। र अब हामीले यसको आइपिओमा आवेदन दिँदा के के कुरामा विचार पुर्याउनुपर्छ भन्ने चाहिँ म तपाईहरुलाई सरसर्ती बताइदिन चाहेँ। एउटा चाहिँ हामीले आफ्नो अकाउन्टमा कति ब्यालेन्स छ यकिन गरेर मात्रै आइपिओमा आवेदन दिनुपर्ने हुन्छ, किनकि कहिले कहिले चाहिँ हामीले चाहिँ पहिला आवेदन दियौँ कि अरे त्यसपछि खातामा डिपोजिट गरौँला भन्ने हिसाब त्यस्तो पनि हुन सक्दछ। र यदि तपाईहरुको खातामा चाहिँ पैसा पुगेन भने तपाईहरुको आइपिओ रिजेक्ट हुन्छ। त्यसैले आफ्नो खातामा कति पैसा छ त्यो यकिन भएपछि, कन्फर्म भएपछि मात्रै तपाईहरुले आइपिओमा आवेदन दिनुहोला। र सकेसम्म मेरो सेयरबाट नै आइपिओमा आवेदन दिने बानी बसाल्नु पर्दछ, किनकि कहिले कहिले चाहिँ ब्याङ्कको सर्भर बिजी भएको कारणले स्टाफले, कर्मचारीले चाहिँ नियतवश नभएर भुलेर बिर्सेर त्यस्तो हुन सक्दछ, तपाईहरुको आइपिओ चाहिँ नभरिएको पनि हुन सक्दछ। र यदि तपाईहरुले मेरो सेयर लिनुभएको छ र मेरो सेयरबाट आइपिओ भर्नुभएको छ भने तपाईहरुले आफ्नो जुनसुकै समयमा, फुर्सदको समयमा आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यदि कहिले कहिले चाहिँ मिस्टेक भएको समयमा चाहिँ केही बेरमा नै तपाईहरुले त्यहाँ गएर सच्याउन सक्नुहुनेछ, मिस्टेक भएको थाहा भए। त्यो चाहिँ एउटा प्लस पोइन्ट हो। र अर्को कुरा भनेको तपाईहरुको दुईवटा डिम्याट अकाउन्ट छ र दुईवटा डिम्याट अकाउन्टबाट एउटै कम्पनीको यही रुरु जलविद्युत परियोजना अर्थात् अन्य कुनै पनि जुनसुकै कम्पनीको आइपिओमा पनि तपाईहरुले एकजना व्यक्तिको एउटा डिम्याट अकाउन्टबाट मात्रै आवेदन दिने गर्नुहोला। यदि दुईवटाबाट तपाईहरुले आवेदन दिनुभएको छ भने, दिने गर्नुभएको छ भने तपाईहरुको आइपिओ स्वतः रद्द हुन्छ, तपाईहरुलाई पर्दैन। त्यसैले हामीले नर्मल्ली आइपिओमा आवेदन दिँदा यी कुराहरूलाई चाहिँ विचार पुर्याएर आवेदन दिनुपर्ने हुन्छ। आजको लागि यति नै। यो कम्पनीको डिटेल भिडियो चाहिँ म पछि लिनेछु। त्यति बेलासम्मका लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।